के महिलाको योनिभित्र अथवा योनिमा दुईवटा प्वाल हुन्छन् र हुन्छन् त? के लाग्छ तपाईले? ल के लाग्छ तपाईलाई? कहिले कहिले तपाईले महिलाको योनिलाई निहालेर हेर्नु भएको छ अथवा योनिलाई यसो राम्रोसँग हेर्नु भएको छ? महिलाको योनिमा दुईवटा प्वाल हुन्छन्, यो कुरा सत्य हो या होइन? के लाग्छ तपाईलाई? धेरैको मनमा लागेको हुन सक्दछ। वास्तवमा भन्ने हो भने महिलाको योनिमा दुईवटा प्वाल हुन्छन्। यदि तपाईले अहिलेसम्म ख्याल गर्नुभएको छैन भने आफ्नो पार्टनर अथवा जोडाको एकचोटि अथवा आफ्नो श्रीमतीको एकचोटि योनिलाई निहालेर हेर्नुहोस् अथवा यसो फेकाएर हेर्नुहोस्, त्यहाँ दुईवटा प्वाल देखिन्छन्। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। महिलाको योनिमा दुईवटा प्वाल हुन्छन् या हुँदैनन्? नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ के महिलाको योनिमा दुईवटा प्वाल हुन्छन् त? यो कुरा के साँचो हो? धेरैको मनमा लागेको हुनसक्छ योनिमा एउटा मात्रै प्वाल हुन्छ, तर यस्तो तपाईँले सोच्नु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ। महिलाको योनिमा दुईवटा प्वाल हुन्छ। एउटा प्वालबाट पिसाब फेर्दाखेरि पिसाब निक्लिने एउटा प्वाल हुन्छ भने अर्को प्वाल हुन्छ सेक्स कार्य गर्ने बेला अथवा यौन सम्पर्क गर्ने बेला निष्कासन हुने चिप्लोपन अथवा डिम्ब निष्कासन हुने अर्को प्वाल हुन्छ। जब तपाईँ आफ्नो पार्टनरसँग यौन सम्पर्क राख्ने कार्यक्रम सुरु गर्नुहुन्छ तब उनीहरूको प्वालबाट पानी झर्ने, पानी निष्कासन हुने गर्दछ। त्यो हुन्छ योनि त लाम्चो आकारको हुन्छ, तलतिरको भागमा अथवा योनिको तल्लोतिरको भागमा पिसाब फेर्ने प्वाल हुन्छ भने योनिको माथिल्लोतिर भागमा अथवा जुन क्लिटोरिस अथवा टिसी पनि भन्ने गरिन्छ, टिसीको जस जरामा टिसीसँग सटेर बसेको हुन्छ जो योनि रस अथवा चिप्लोपना निक्लिने प्वाल। पिसाब फेर्ने प्वाल तल्लो भागमा हुन्छ। अब योनि त लाम्चो आकारकै हुन्छ, जो कोहीलाई पनि थाहा भएको कुरा हो। त्यसको तल्लोतिरको भागमा पिसाब निक्लिने प्वाल हुन्छ भने माथिल्लोतिर जुन क्लिटोरिस अथवा टिसी भन्ने चाहिँ एउटा मासुको चोक्टो हुन्छ, त्यसको जस मुनि सटेको हुन्छ, त्यहाँ हुन्छ एउटा सानो प्वाल जो यौन सम्पर्क गर्ने बेला यौन उत्तेजनामा आइसकेपछि डिम्ब निष्कासित हुने अथवा यौन रस अथवा चिप्लोपना निक्लिने फरक फरक प्वाल हुन्छ। टिसीसँग जोडिएर बसेको भागमा टिसीसँग जोडिएर बसेको हुन्छ जुन यौन अथवा तरल पदार्थ निस्किने अथवा चिप्लोपना निस्किने प्वाल, र त्योभन्दा केही 1 इन्चको तल्लो भागतिर हुन्छ पिसाब निक्लिने प्वाल। त्यसैले तपाईँहरूलाई पक्कै पनि लाग्न सकेको हुन्छ योनिभित्र एउटा मात्रै प्वाल, तर तपाईँ भ्रममा हुनुहुन्छ, प्वाल दुईवटा हुन्छन्। यदि तपाईँले आजसम्म पनि भ्रममै हुनुहुन्छ अथवा हेर्नु भएको छैन भने एकचोटि योनिलाई निहालेर हेर्नुहोस्, राम्रोसँग निहालेर हेर्नुहोस्। योनिको तल्लो भागमा एउटा प्वाल र माथिल्लो भागमा एउटा प्वाल हुन्छ। जो तल्लो भागबाट पिसाब निक्लिने गर्छ, तर माथिल्लो भाग जो क्लिटोरिसको साथमा जोडिएर बसेको हुन्छ, क्लिटोरिसको जस मुनि क्लिटोरिससँग जोडिएरै बसेको हुन्छ, त्यसमा हुन्छ त्यो क्लिटोरिसको भागसित जोडेर बसेको हुन्छ, त्यो हुन्छ तरल पदार्थ निष्कासन हुने अथवा चिप्लो पानी अथवा पानी निक्लिने दुलो। त्यसैले योनिमा दुईवटा प्वाल हुन्छ, एउटै मात्रै प्वाल हुन्छ। पिसाब फेर्ने पनि उही प्वाल र यौन उत्तेजना भइसकेपछि पानी निक्लिने अथवा चिप्लोपना निक्लिने पनि त्यही प्वाल एउटै हुन्छ भन्ने लाग्छ भने तपाईँ भ्रम हुनुहुन्छ। जस्तै पुरुषको एउटै नै हुन्छ, पिसाब फेर्ने दुलो पनि एउटा र वीर्य निष्कासन हुने दुलो पनि एउटै हुन्छ, सँगसँगै एउटै हुन्छ, तर महिलाको दुईवटा हुन्छ। त्यसैले एकचोटि तपाईँले निहालेर हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु रहेको थियो महिलाको योनिभित्र दुईवटा प्वाल हुन्छ त।
यो साँचो हो, एकदमै साँचो हो। दुईवटा प्वाल हुन्छ, तल र माथि लगभग 1 इन्चीको डिफ्रेन्टमा। तल्लो भागमा पिसाब फेर्ने प्वाल र माथिल्लो भागमा चिप्लोपना अथवा डिम्ब निष्कासन अथवा वीर्य निस्किने प्वाल हुन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।